दर्शकबृन्द नमस्कार। आज पनि हामी रोचक र ताजा समाचारका साथ उपस्थित भएका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाललाई आत्मनिर्भर बनाउने भन्दै चर्का चर्का कुरा गर्ने गरेका थिए। त्यस्तै मध्येको एउटा विषय हो बिद्युतिय सवारी चलाउने उनको सपना। ओलीले देखेको सानो सपना आज पुरा भएको छ। अब राजधानीमा दुईवटा मात्रै भए पनि बिद्युतिय सवारी चल्न थालेका छन्। ओलीको बिद्युतिय सवारी चलाउने सपना सम्बन्धी सम्पूर्ण जानकारीका लागि सबैभन्दा पहिले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले एक समारोहका बीच बिजुली बसको सेवा प्रारम्भ गरेका छन्।
Please join me, ladies and gentlemen, to extend our gratitude one more time to the Right Honorable Prime Minister.
एडिबीको आर्थिक सहयोगमा चीनको बीवाईडी कम्पनीद्वारा निर्मित बिजुली बस राजधानीमा सञ्चालनमा आएको हो। लुम्बिनी विकास कोषले नेपाल भित्र्याएको बस साझा यातायात कम्पनीले राजधानीमा सञ्चालनमा ल्याएको छ। साझाको पुल्चोक स्थित केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले रिबन काटेर सेवा मात्रै सुरु गराएनन्, सोही बस चढेर सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालय समेत पुगे। उक्त बिजुली बसमा अर्थमन्त्री, पर्यटन मन्त्री, वन तथा वातावरण मन्त्री, ऊर्जा मन्त्री लगायत विशिष्ट व्यक्तिहरू सवार रहेका थिए। उद्घाटन समारोहमा बोल्दै प्रधानमन्त्री ओलीले अघिल्लो कार्यकालमा आफूले घर घरमा ग्यासको पाइप पुर्याउँछु भन्दा मजाकको विषय बनेको भन्दै अब पाइप विस्थापित गर्दै बिजुलीको तार पुर्याउने बताए।
अघिल्लो कार्यकालमा मैले ग्यास सिलिन्डरको ठाउँमा घर घरको चुलोमा ग्यास पाइप भनेको थिएँ। अब हाम्रो दैनिक जीवनमा प्रयोग हुने अन्य सामग्रीहरू समेत विद्युतीय हुनेछन् र हुनुपर्छ। अब धेरै लामो समय त्यसबेला निकै चर्चाको विषय बन्यो ग्यासको पाइप चुलामा भन्दा। अब छिटै हामी ग्यासको पाइप होइन बिजुलीको तार चुलोमा भन्ने युगतिर जाँदैछौँ। संसार छिटो छिटो बगिएको छ। यो 3 वर्षभित्र हामीले पनि ग्यास पाइप चुलोमा होइन, अब बिजुलीको तार चुलोमा त्यतापट्टि हामी जाँदैछौँ। सवारीका बिजुली साधनको सन्दर्भमा यिनले माछाले भन्दा बढी फुल पार्नेछ।
प्रधानमन्त्रीले यसो भनिरहँदा हलमा हाँसोको फोहरा नै छुटेको थियो।
नेपाल सरकारको विद्युतीय यातायात राष्ट्रिय कार्ययोजना लोकार्पण भएको छ। अर्थात् आज हामी विद्युतीय यातायातको सोच मात्रै राखिरहेका छैनौँ, त्यसलाई राष्ट्रिय कार्ययोजनाको रूपमा विकास गरेर त्यसको खाका, त्यसको योजना आज हामीले लोकार्पण पनि गरेका छौँ। र यो काम गरिरहँदा यतिखेर प्रधानमन्त्रीको रूपमा मेरो अघिल्लो कार्यकालमा नेपालमा वातावरण मैत्री यातायात नीति तर्जुमा गर्नुपर्छ भनेर गरिएको कुरा म स्मरण गर्न चाहन्छु। आज सार्वजनिक गरिएको यस राष्ट्रिय कार्ययोजनाले विद्युतीय यातायात प्रवर्धनका लागि जोड दिएको छ। आज एसियाली विकास ब्याङ्कद्वारा लुम्बिनी विकास कोषलाई उपलब्ध गराइएका बिजुली बस लुम्बिनीमा अन्तर्राष्ट्रिय विमानस्थल तयार नभएसम्मका लागि, जसरी भर्खरै हाम्रो नागरिक उड्डयन मन्त्रीजीले भन्नुभयो, तबसम्मका लागि राजधानीमा सञ्चालन गर्ने भनेर साझा यातायातलाई यो जिम्मेवारी सुम्पिएको छ। यसका लागि लुम्बिनी विकास कोषलाई धन्यवाद भन्न चाहन्छु। यहाँ लुम्बिनी विकास कोषका उपाध्यक्षजी पनि हुनुहुन्छ। साझा यातायातद्वारा काठमाडौँ उपत्यकामा सञ्चालन गर्न लागिएका यी 5 थान बिजुलीका बसहरू देशव्यापी रूपमा स्वच्छ ऊर्जातर्फ सबैको ध्यान तान्न सक्षम हुनेछन् भन्ने मैले विश्वास लिएको छु। तसर्थ यी 5वटा बसको मात्रै कुरा होइन, हाम्रो आगामी कार्यदिशाका सङ्केत हुन्। यी पाँचै थानको मात्रै कुरा होइन, यहाँ थानको मात्रै हिसाब होइन, यसको डिरेक्सन, यसको गति, यसको बाटोको कुरा, कताको गन्तव्य हामीले पक्रेका छौँ भन्ने कुरा महत्त्वपूर्ण हो भन्ने म स्पष्ट पार्न चाहन्छु। हामीले आधारभूत रूपमा लोड सेडिङ समाप्त पारेका छौँ। आगामी केही वर्षमै जलविद्युतमा हामी सम्पूर्ण रूपमा स्वनिर्भर हुनेछौँ। वातावरण र जनस्वास्थ्यलाई हानि पुर्याउने पेट्रोलियम ऊर्जाको ठाउँमा आफ्नै मुलुकमा उत्पादन भएको जलविद्युतको प्रयोगले हाम्रो अर्थतन्त्र, वातावरण र जनस्वास्थ्य सबैतिर सकारात्मक परिवर्तन ल्याउनेछ, लाभ पुग्नेछ। सार्वजनिक यातायातमा यसको प्रयोगले आयात गरिने, महँगिँदै गएको र सर्वत्र महँगी बढाउन योगदान गर्ने त्यस्तो पेट्रोलियम पदार्थलाई आफ्नै विद्युतबाट चल्ने सवारी साधनले विस्थापित गर्दै जानेछ। एउटा सानो उदाहरणै हेऱ्यौँ भने राजधानी उपत्यकामा मात्रै हजारौँ डिजेल गाडी र 8 लाखभन्दा बढी मोटरसाइकल र स्कुटर यहाँको वायु प्रदूषण कति घटिरहेछ, विद्युतीय सवारी साधनको प्रयोगले वातावरण र जनस्वास्थ्यमा कति सकारात्मक असर तर्फ लान योगदान गर्ला हामी अपेक्षा गर्न सक्छौँ। आज सार्वजनिक गरिएको राष्ट्रिय कार्ययोजनाले जोड दिए चाहिँ विद्युतीय सवारी साधन प्रवर्धनका लागि अब छिट्टै इकाइ गठन गरेर विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। यस सन्दर्भमा नेपाल विद्युत प्राधिकरणले देशका विभिन्न 20 ठाउँमा विद्युतीय सवारी साधनका लागि आवश्यक पर्ने चार्जिङ स्टेसनको स्थापना गर्ने भएको छ। विद्युतीय यातायातका साधनको प्रवर्धनका लागि आर्थिक सहयोग र प्रोत्साहन लगानी गर्ने विषयमा समेत सरकारी निकायहरूबीच छलफल विचार विमर्श भइरहेको छ। सन् 2020 सम्ममा नेपालमा चल्ने कुल सवारी साधनमध्ये कमसेकम 20% विद्युतीय इन्धनबाट सञ्चालन हुने लक्ष्य हामीले दिएका छौँ। यसबाट ऊर्जाको किफायत हुने र बिजुलीबाट चल्ने सार्वजनिक सवारी साधन प्रयोगमा ल्याएर सन् 2050 सम्ममा पेट्रोलियम पदार्थमाथिको निर्भरतालाई धेरै ठुलो मात्रामा कम गर्ने सके त्यसलाई यसबिचमा समाप्त पार्ने हाम्रो योजना छ। अरूले यसलाई कसैले आधा पुर्याउने भनेका छन्, कसैले के भनेका छन्, तर हामी आफ्नो पेट्रोलियम प्रडक्ट नभएको विद्युत उत्पादन भएको हुँदा यति वर्षसम्ममा हामीलाई विस्थापित गर्न सजिलो पनि छ। हाम्रा मोटर फ्याक्ट्री छैन, किन्नुपर्ने हो। बनाउने र स्थापना गर्ने नै हो भने विद्युतीय नै स्थापना गरेको, किन्ने नै हो भने हामीलाई डिजेल गाडी नै किन्नुपर्ने केही पनि हुँदैन, अरूमा जान सक्छ। त्यसकारण यसमा हामी विभिन्न विकल्पहरू र सम्भावनाहरूका खोजी गरिरहेका छौँ। हाम्रा दुई ठुला छिमेकी मित्रहरूका यस सम्बन्धी लक्ष्यहरूलाई पनि हामीले हेरिरहेका छौँ। आजको विश्वव्यापी प्रवृत्ति भनेकै वातावरण मैत्री विकास हो। हाम्रो वन जङ्गलको डढेलोमा नियन्त्रण यतापट्टि पनि हामीले ध्यान दिन जरुरी छ, किनभने यो कार्बन उत्सर्जनको एउटा भयानक कारण भइरहेको छ। स्वच्छ ऊर्जा, विद्युतीय सवारी साधन, नन एसिडिक ब्याट्रीको प्रयोग आजको आवश्यकता हो र BYD भेहिकल्सको अलिक बढी महत्त्व यसमा छ कि यसले प्रयोग गर्ने ब्याट्रीहरू जस्तो हामीले सुन्यौँ नन एसिडिक र माटोमा पर्दा माटो नै बिगार्ने होइन, आफै माटोमा परिणत हुने त्यस प्रकारको भएको हुनाले वातावरणीय प्रदूषणमा ब्याट्री आफै समस्या हुन्थ्यो। त्यो समस्या ब्याट्री आफै समस्या हुने कुरो यसमा नहुने यो यसको अत्यन्तै सकारात्मक पक्ष हो, ठुलो सकारात्मक पक्ष हो। विज्ञान र प्रविधि मानव जीवनलाई सहज तुल्याउनका लागि सहयोगी हुनुपर्छ। त्यसैले अघिल्लो कार्यकालमा मैले ग्यास सिलिन्डरको ठाउँमा घर घरको चुलोमा ग्यास पाइप भनेको थिएँ। अब हाम्रो दैनिक जीवनमा प्रयोग हुने अन्य सामग्रीहरू समेत विद्युतीय हुनेछन् र हुनुपर्छ। अब धेरै लामो समय त्यसबेला निकै चर्चाको विषय बन्यो ग्यासको पाइप चुलामा भन्दा, अब छिटै हामी ग्यासको पाइप होइन बिजुलीको तार चुलोमा भन्ने युगतिर जाँदैछौँ। संसार छिटो छिटो बगिरहेको छ। यो 3 वर्षभित्र हामीले पनि ग्यास पाइप चुलोमा होइन, अब बिजुलीको तार चुलोमा, त्यतापट्टि हामी जाँदैछौँ। केही मान्छेलाई फेरि अनौठो लाग्न सक्छ नेपाल, तर दुनियाँ बदलिया बदल्दैछ। यसर्थ आज म अबको हाम्रो प्रयास अव्यवस्थित बस्तीहरू, छरिएका बस्तीहरू, विकासका निम्ति बाधक बनेका बस्तीहरू, दुर्गम बस्तीहरू, सिलिन्डर पनि बोकेर पुर्याउन सजिलो छैन, त्यहाँ पुग्दैन। बिजुलीको तार पनि लट्ठा टाङ्न गाह्रो छ, त्यो त्यति टाढा टाढा बस्तीहरू छन् दुर्गम ठाउँ, त्योभन्दा राम्रो तिनलाई रिलोकेट गरेर हामीले व्यवस्थित बस्ती अथवा पुनर्व्यवस्थित बस्ती निर्माण गर्ने, जसको योजना हामी बनाएर अब अगाडि बढ्दैछौँ पहाड र तराईमा समेत। र त्यहाँ घर घरको चुलो अब बिजुलीयुक्त चुलो बनाउनेतर्फ हाम्रा योजनाहरू लक्षित हुनेछन्। आजको यो सानो प्रयासले, यो ठुलो प्रयास भन्दिनँ म, तर यो सानो प्रयास यसले कार्बन उत्सर्जनमा नियन्त्रण गर्ने, ग्लोबल वार्मिङ नियन्त्रण, जलवायु तथा वातावरणको रक्षामा योगदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु। यो प्रयास सानो हो, ठुला कुरा पनि सानैबाट सुरु हुन्छ। बिरुवा, ठुलो रुखको बिरुवा पनि ठुलै जन्मिँदैन, सानैबाट जन्मिन्छ। ठुला प्रयासहरू सानैबाट जन्मिन्छ। ठुल्ठुला मान्छे बच्चै जन्मिहाल्छ। हाम्रो प्रयास पनि सुरुवात हो, सानो सुरुवात हो। लुम्बिनीलाई एडिबीबाट प्राप्त गरेको, एडिबीको लुम्बिनीमा चलाउने बस हामीले यहाँ ल्याएर चलाएका छौँ, सानै प्रयास हो। तर यसले ठुलो उद्देश्यतर्फ सङ्केत गरेको छ। अर्को पक्ष यो फसिल फ्युल सवारी साधनबाट ध्वनि प्रदूषण अत्यन्त धेरै भएको छ। त्यस ठाउँमा यो इलेक्ट्रिक भेहिकल्सबाट ध्वनि प्रदूषणको नियन्त्रणसँगै नवीकरणीय ऊर्जाको प्रयोग हुँदा विश्वभरका पर्यटकहरूका लागि नेपाल अझ आकर्षक हुन सक्छ। अघि पर्यटन मन्त्रीजीले पर्यटनको कुरा गर्नुभयो। कमसेकम सास फेर्दा कार्बनमय सास फेर्न नपरोस्, अक्सिजनमय सास फेर्न पाइयोस्, त्यस दिशामा हामी जानुपर्छ। त्यसकारण प्राकृतिक सुन्दरता छ, सबै छ, खालि त्यसलाई प्रदूषण मुक्त बनाइदियो भने यसर्थ हाम्रो ध्यान धुलो र धुवा नियन्त्रण यसमा छ। विद्युतीय सवारी साधनका प्रयोगले अवश्य नै वायु प्रदूषण, कार्बन उत्सर्जन नभएपछि ठुलो फरक पर्छ नै, ध्वनि प्रदूषणमा न्यूनता आउँछ। आन्तरिक कारण बेग्लै हो, तर ध्वनि प्रदूषणका कारणले कानमा पर्ने र बहिरोपन बढ्दै जाने, अलिक उमेर छिप्पिँदै गएपछि त्यसमा पनि अलिक कमी आउला कि, त्यसमा पनि मद्दत पुग्छ। ध्वनि प्रदूषणले कानलाई चाहिँ नोक्सान गरेको छ, स्वास्थ्यलाई नोक्सान गरेको छ, मस्तिष्कलाई नोक्सान गरेको छ। यी सबै कुराहरूमा पनि यसले सहयोग सहयोग पुर्याउँछ भन्ने मैले ठानेको छु। यसरी नेपालीको जनस्वास्थ्यमा सुधार र स्वच्छ वातावरणका कारण हाम्रो अर्थतन्त्रमा, हाम्रो सामाजिक अवस्थामा र यी कुराहरूमा सकारात्मक असर पार्ने हाम्रो पर्यटन क्षेत्रमा सकारात्मक योगदान पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। आज काठमाडौँमा सुरु भएका बिजुली बसहरूले आउँदा दिनमा सफलताका कथाहरू रच्दै जानेछन्, थप्दै जानेछन्। मेरो विश्वास छ यी बसले बिजुली सवारीका बिजुली साधनको सन्दर्भमा यिनले माछाले भन्दा बढी फुल पार्नेछ र त्यो ट्रेन्ड अगाडि बढ्छ विद्युतीयतर्फ। देशका अरू सहरहरूलाई आकर्षित गर्नेछ। वातावरण मैत्री बनाउन, विद्युतीय सवारी साधन सञ्चालन गर्न अरू सहरहरूलाई, अरू बजारहरूलाई पनि यिनीहरूले प्रेरित गर्नेछ। विद्युतीय सवारी साधनको उत्पादन गर्ने प्रख्यात चिनिया कम्पनी बीवाईडीले नेपालमा भित्र्याएका यी बसहरू साझा यातायात जस्तो प्रतिष्ठित नेपाली संस्थाले सञ्चालन गर्दैछ। मलाई आशा छ साझाको यो प्रयास आउँदा दिनमा अझ व्यापक बन्दै जानेछ। वर्तमान सरकार सार्वजनिक यातायातको यसको स्तर वृद्धि, गुणको वृद्धि, प्यासेन्जरको क्षमता, कठिनाई नहोस्, दुःख नहोस् मात्रै होइन, त्यससँग वातावरण पनि जोडेर यसको स्तर वृद्धि, चौतर्फी रूपमा स्तर वृद्धि। यो सरकार विद्युतीय सवारी साधनको उपयोगद्वारा सार्वजनिक यातायातलाई सुविधायुक्त, सुरक्षित, स्वस्थ र वातावरण मैत्री बनाउन चाहन्छ। त्यसका निम्ति प्रयत्नशील छ। विद्युतीय सवारी साधन यातायात गरेर मात्रै हाम्रा यी लक्ष्यहरू पुरा हुन अलिक गाह्रो हुन्छ कि, त्यसकारण हामीले यसको उत्पादन उद्योग पनि नेपालमा खोल्ने दिशामा सोच्नुपर्छ कि यता पनि ध्यान दिनुपर्छ। यसमा निजी क्षेत्रको संलग्नता अवश्य आवश्यक छ। मैले विश्वास लिएको छु अहिले नयाँ चिज भएको हुनाले आकर्षण भएर होला, नयाँ प्रविधिको ब्याट्री उत्पन्न भएको हुनाले होला, इलेक्ट्रिक भेहिकल्स मूल्यको हिसाबले अलिक चर्को मूल्यका छन्। उत्पादक कम्पनीहरूलाई मेरो सुझाव छ, अबको दुनियाँ यतै जान्छ, तपाईँहरूका उत्पादनहरू बिक्री भइहाल्छ, त्यसकारण मूल्य धेरै राख्नु पर्दैन, थोरै राखेर पनि प्रशस्त कमिन्छ, यतापट्टि पनि ध्यान जाओस्। मूल्य घटाउने दिशामा तपाईँहरूका खोज अनुसन्धान अध्ययनहरू पनि हौँ। यसमा अर्को एउटा ठुलो योगदान र ज्यादै महत्त्वपूर्ण योगदान यसबाट हुन्छ। अन्त्यमा जलस्रोतको धनी हाम्रो मुलुकले विद्युतीय सवारीमा आएको र दुनियाँको अबको ट्रेन्ड त्यही हो, त्यसबाट फाइदा लिनै पर्छ। यस अवसरमा म यातायातका साधनमा विद्युतीय ऊर्जाको प्रयोगबाट हामीले प्राप्त गर्ने आर्थिक, सामाजिक र अरू विभिन्न प्रकारका लाभहरूको सम्बन्धमा आम नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई समेत सुसूचित गराउनका निम्ति आम सञ्चार माध्यमहरूलाई पनि आग्रह गर्न चाहन्छु। आउने समयमा हाम्रो देशले यातायातका साधनमा स्वच्छ ऊर्जाको प्रयोग गर्ने देशका रूपमा ख्याति कमाउनेछ भन्ने मैले विश्वास लिएको छु। हाम्रो देश स्वच्छ देश हो। प्रकृतिको आफ्नै प्युरिफिकेसनको सिस्टम हुन्छ, नेचुरल सेल्फ प्युरिफिकेसनको। त्यसका निम्ति हामीसँग हिमाल, हामीसँग वातावरणलाई स्वच्छ बनाउने हिमाल, पहाड, ग्लेसियर्स, ताल तलैया, झरना, नदीनाला, खोला, यी सबै चिजहरू यो सँगसँगै वातावरणलाई स्वच्छ बनाउन पनि क्रियाशील छ। हामीले मानवीय प्रयासलाई मानवीय कारणले विकासका प्रयासहरूका सन्दर्भमा जुन बिग्रिएको परिस्थिति छ त्यसलाई सपारेर प्रकृतिले त गरिराखेको छ प्युरिफिकेसनको काम। अब प्युरिफिकेसनमा प्रकृतिसँग हामी जोडिएर यो वातावरणलाई स्वच्छ बनाउने दिशामा अगाडि बढ्न जरुरी छ। मैले विश्वास लिएको छु हाम्रो सचेतनताको यो अभियान अगाडि बढ्नेछ, हाम्रा प्रयासहरू पनि अभियानको रूपमा अगाडि बढ्नेछन्। यस अभियानमा म यस कार्यमा संलग्न सबैप्रति हार्दिक धन्यवाद भन्न चाहन्छु, खुसी व्यक्त गर्न चाहन्छु। यस दिशामा हाम्रा प्रयासहरू सफल होऊन्, शुभकामना भन्न चाहन्छु। हाललाई साझालाई शुभकामना। धन्यवाद।